असत्यलाई मन पराउने, जुन कुरो असत्य छ मान्छे असत्यमा छिट्टो प्रलोभन हुन्छ, छिट्टो पर्छ, तर सत्यमा मान्छे जाँदैन, सत्यमा मान्छे हिँड्दैन। आज सत्य कुरासँग मान्छेलाई नफरत छ। सांसारिक मान्छे सत्य कुरासँग नफरत गर्छ, तर असत्य कुरालाई छिट्टो मन पराउँछ।
ब्याकग्राउन्ड म्युजिक रेकर्डिङ भइहालोस्।
त्यसै कारणले कोही ढाँट्ने मान्छे छ, झुट बोल्ने मान्छे छ भने ऊ प्यारो हुन्छ संसारको मान्छेको लागि, तर जो सही बोल्दैछ, सत्यको पक्ष भन्छ, उसको पछाडि कोही पनि हुँदैन, उसको पछाडि कोही खडा हुँदैन। त्यस कारणले गर्दाखेरि संसारमा असत्य कुरालाई मन पराउने मान्छेहरू छ। आज तपाईँ अनि म चाहिँ नि, हामीले चाहिँ नि सत्य कुरालाई पछ्याइरहेको छौँ। सत्य चाहिँ एउटै हो, सत्य चाहिँ येशू मात्र हुनुहुन्छ। आमेन, हालेलुया। तर येशूलाई पछ्याएको देखेर रिसाउने मान्छेहरू, असत्यलाई मन पराउने मान्छे धेरै छ। तपाईँ लडोस्, गिरोस्, तपाईँको नाश होस्, तपाईँ बिग्रोस्, संसारको मान्छेसँग केही पनि मतलब छैन, संसारले केही भन्दैन। तर जुन दिन तपाईँ येशूमा आउनुहुन्छ त्यो दिन मान्छेलाई साह्रो पर्न थाल्छ। त्यो व्यक्तिहरूको लागि वचनले भन्छ, तिमीहरू आफै पनि पस्दैनौ, अरूलाई पनि रोक्छौ, तिमीहरूलाई धिक्कार। आज धेरै मान्छे के छ, आफू पनि जाँदैन, आफ्नो पनि बुझ्नु खोज्दैन, अरू बुझ्न जानेलाई पनि के भन्छ, नजाऊ, धेरै रोकिरहेको हुन्छ, नजाऊ, यो गर त्यो नगर, धेरै रोकिरहेको हुन्छ। किन भन्दै गर्दाखेरि आज सत्य कुरासँग उनीहरूलाई के छ, घृणा छ।
ब्याकग्राउन्ड म्युजिक रेकर्डिङ भइहालोस्।
असत्य मात्रै मन पराउँछ उनीहरूले, ज्योतिमा आउनु चाहँदैन। तर त्यो रोक्ने व्यक्तिहरूको जीवनलाई हेर्नुहोस्, जो व्यक्तिले तपाईँलाई रोक्नु खोज्छ त्यो व्यक्तिको जीवनलाई हेर्नुहोस्, के त्यो व्यक्तिको जीवन ठिक छ कि छैन, के त्यो व्यक्तिको जीवनमा सत्य छ कि छैन, के त्यो व्यक्ति सत्यतामा चल्छ कि चल्दैन। आज त्यो कुरालाई हामीले जान्नु जरुरी छ। अनि वचनले भन्छ त्यो असत्यलाई मन पराउने व्यक्तिहरू हो जुन व्यक्तिले तपाईँलाई ख्रिस्टमा आउनको लागि, येशूमा आउनको लागि धेरै बाधा दिइरहेको हुन्छ, रोकिरहेको हुन्छ, तपाईँलाई विभिन्न प्रकारको कुराहरू भनिरहेको हुन्छ। अहिले धेरै भड्काउने व्यक्तिहरू पनि छ कि तपाईँ कोही ख्रिस्टमा आउँदैछ नयाँ व्यक्ति भने उसलाई भड्काउनुको लागि धेरै मानिसहरू आइरहेको हुन्छ, है तिमी नजाऊ भनेर, किनकि ऊ सत्यमा जाँदैछ। आमेन, हालेलुया। अनि हामी थाहा छ, हामी जान्दछौँ है। मैले एउटा गवाही सुन्दै थिएँ, एउटा व्यक्ति चाहिँ ड्रग्स एडिक्सनमा थियो है। अनि ऊ चाहिँ यति बिना बिग्रेको व्यक्ति है, ऊ चाहिँ एकदमै एनी टाइम बिहानदेखिको बेलुकासम्म ड्रग्समा अथवा नसामा खाने, कुनै कामकाज नगर्ने त्यो व्यक्ति। अनि त्यस्तो व्यक्ति जस्तै भए तापनि आफ्नो आमाले चाहिँ के गर्छ भन्नुहोस् त, मायै गर्छ।
एकछिन ल, ब्याकग्राउन्ड म्युजिक रेकर्डिङ भइहालोस्।
आफ्नो आमाले चाहिँ माया गरेको हुन्छ। अनि त्यो व्यक्ति जहिले बिहान जान्थ्यो बेलुका त्यसरी नै लड्दै लडबडिँदै घरमा आउँथ्यो अरे। जति जहिले जान्थ्यो फेरि लडबडिँदै घरमा, तर आमाले चाहिँ खाना बनाएर राखिदिइरहेको हुन्थ्यो, उसको लुगा पनि धोइदिइरहेको हुन्थ्यो, ऊ सुत्ने बेड पनि मिलाइदिइरहेको हुन्थ्यो, सबै कुरो गरिदिइरहेको हुन्थ्यो। नानी माया गर्छ आमाले, लगेर डोर्याएर सुताइदिन्थ्यो। तर एक दिन त्यो व्यक्तिको भेट नै प्रभुको दाससँग एक दिन भेट हुन्छ। अनि त्यो दिन भेट हुँदै गर्दाखेरि उसको जीवनमा भएको कुराहरू है त्यो प्रभुको दासले उसलाई बताइदिँदै गर्दाखेरि नि उसको जीवन ट्रान्सफर्म हुन्छ। ऊ भन्छ कि अबदेखि म यो सबै कुरालाई छोडेर म प्रभुको पछाडि हिँड्छु। आमेन। सामरी स्त्री पनि राम्रो थिएन, राम्रो थियो भनेर यीशु भेट गर्नु गएको होइन। सामरी स्त्री व्यभिचारिणी स्त्री थियो। यस कारणले गर्दाखेरि येशूले भेट गर्दै गर्दाखेरि येशूले उसको पास्टलाई बताइदिएको छ। जुन दिन उसको पास्टलाई बताइदियो ऊ छक्कै पऱ्यो, तपाईँ त अगमवक्ता हुनुहुँदो रहेछ, म थाहा गर्दैछु, किनकि तपाईँले मेरो पास्टलाई तपाईँले बताइदिँदैछ। त्यो दिन उसको जीवन चेन्ज भएको छ। आमेन। त्यो व्यक्तिको पनि त्यो ड्रग्स एडिक्सन भएको त्यो व्यक्तिको पनि त्यो दिन जीवन चेन्ज भयो, परिवर्तन भयो। उसले भन्यो अब म चर्च जान थाल्छु, अब म येशूको पछाडि हिँड्छु, म जुन चाहिँ जीवन जिउँदै थियो अब म त्यो जीवन जिउन चाहदिनँ।
एकछिन ल, ब्याकग्राउन्ड म्युजिक रेकर्डिङ भइहालोस्।
त्यति बेला पुगेपछि मात्र त्यो मान्छेलाई थाहा हुन्छ म कहाँ थिएँ भनेर। जब त्यो युज गरिरहेको हुन्छ, ड्रग्स युज गरिरहेको हुन्छ, नसामा हुन्छ, कसैले सम्झाउँदा उसलाई झर्को लाग्छ। राम्रो सम्झाउँदा पनि उसलाई के लाग्छ, झर्को लागेर चाहिँ ए भयो त कति सम्झाएको, किनकि ऊ त्यहाँनिर छ, त्यहाँबाट निस्केको छैन। सम्झाउँदा नगर नखाऊ भन्दा उसलाई झर्को लाग्छ, त्यसरी उसलाई निकाल्नु सक्दैन त्यहाँबाट। जति नै सम्झाउनुहोस्, उसलाई येशू चिनाउनु जरुरी छ। आमेन। जब उसले येशूलाई चिन्छ नि, अनि त्यहाँनिर येशूलाई प्रचार गर्छ, अनि त्यो प्रभुको दासले उसलाई जब प्रभुलाई चिनाउँछ कि अनि उसको जीवनमा परिवर्तनको कुरा आउँछ, उसले भन्छ म आजदेखिको त्यो सब नसालाई छोड्छु। हालेलुया। धेरै विश्वासी प्रभुलाई पाइसकेपछि नसाबाट मुक्त भएको छ। आमेन। किनकि प्रभुले छुटकारा दिनुभएको छ। हालेलुया। प्रभुले छुटकारा दिनु, किनकि हामीले उसलाई प्रभुलाई चिनाएको छौँ।
आमेन। ऊ सत्यमा आएको छ। जबसम्म त्यहाँनिर ऊ हुन्छ नि, त्यो नसामा हुन्छ, उसलाई जतिले सम्झाउनुहोस् उसलाई झर्को लाग्छ, मन पर्दैन, सम्झाउने मान्छेदेखि पनि तर्किहाल्छ, भागिहाल्छ। तर प्रभुलाई चिनाउनु थालेपछि नि, प्रभुमा डोर्याउनु थालेपछि नि उसको जीवनमा परिवर्तन कुराहरू आउन थाल्छ। त्यो व्यक्तिको जीवनमा परिवर्तन आयो, ऊ चर्च जान थाल्यो, अनि ऊ फलो गर्न थाल्यो येशूलाई। अनि येशूलाई फलो गरेर चर्च जान थालेर एक दिन घरमा आयो, अनि उसको आमाले उसलाई दैलोमा टेक्नु पनि दिएन। तँ यो घरमा बस्नु पाउँदिनस्, तँलाई खाना पनि दिँदैन, तँ निस्केर जा, जहाँसुकै जा, यहाँ नआइज। त्यहाँनिर हामी के कुरा देख्छौँ भन्दै गर्दाखेरि जुन आमा अघि मातेर लडेर आउँदाखेरि सम्हालेर त्यो बेडमा सुताइदिने, आफै खाना खुवाइदिने, आफ्नो खाना बनाएर राखिदिने, लुगाहरू धोइदिने आमाले अब यीशुलाई आज विश्वास गरेर आएपछि घरको दैलोमा पनि नटेक भन्दैछ, जुन चाहिँ आज साधारण अनि सिधा भएर आएको छ, सुशील भएर आएको छ, आमा भन्दै आएको छ। अरू बेला कसरी आएको थियो होला नि, दैलो खोल अहिले भत्काइदिन्छु म, होइन? कस्तो हुन्छ? सुन्दैन भनेको ढुङ्गा टिपेर सिसामा हानिदिइहाल्थ्यो होला, ड्याममा पारेर सिसा पनि फुटाइदिइहाल्थ्यो होला। ए नानी आइस, पर्खी पर्खी नानी आइज, होइन? त्यो आमाले के गर्छ, बेडमा लगेको छ ल यो जुत्ता खोल्यो, जुत्ता पनि खोलिदिन्छ, कतिको जुत्ता पनि खोलिदियो, जुत्ता पनि राखिदियो, यो खोल, यो खोल, यो धोइदिन्छु, यो पनि धोएर भोलि रेडी, यो लगा ल भन्ने आमाले जुन दिन येशूलाई विश्वास गरेर आयो उसलाई भन्छ दैलोमा पनि नटेक। हेर्नुहोस्, जुन येशूले उसको छोरालाई सुधार दियो, येशूलाई विश्वास गरेर ऊ चर्च जान थालेपछि उसको आमा अब छोराको लागि के भयो? विरोध भयो। प्रब्लम के होला? समस्या के होला? किनकि येशूमा सत्य छ। आमेन, हालेलुया। तपाईँ सत्यतामा हिँड्नु थाल्नुभयो भने नि तपाईँको जीवनमा धेरै विरोधको कुराहरू आउँछ, तर हामी त्यो सत्यदेखिको हामी कहिले पनि हट्दैनौँ, किनकि यो सत्यता हामीले यहाँको लागि होइन, यो सत्यता चाहिँ हामी इटर्नल लाइफ, अनन्त जीवनसम्मको लागि हो। आमेन। आज तपाईँ सत्यतामा हिँड्दै हुनुहुन्छ भने नि त्यो सत्यतामा हिँड्ने व्यक्ति चाहिँ त्यो भित्र प्रवेश गर्छ, तर असत्यलाई मन पराउने चाहिँ कहाँ हुन्छ अरे? बाहिर अन्धकारमा फालिन्छ, जहाँ चाहिँ रुवाबासी छ। अहिले हामी इमेजिन मात्रै गर्दैछौँ कस्तो होला भन्ने कुरा, हकिकत त्यति बेला थाहा हुन्छ।